नमस्ते, म हजुरहरूको लागि प्रदेश लोकसेवा आयोग कोशी प्रदेश हेल्थ एसिस्टेन्ट HA exam 2082 11 09 गतेको दिन लिएको इक्जामको हामी अब क्वेसनको छलफल गरौँ। अब हामी क्वेसनतिर लागौँ। हेर्नुहोस्, क्वेसनमा के भनेछ, यसको बेस्ट एन्सर हामी निकाल्ने हो। बेस्ट एन्सर के हुन्छ र हजुरहरूले कुन एन्सर लगाउनु भएको छ यहाँबाट अब थाहा हुन्छ। हेर्नुहोस्, अब what is the main function of the Department of Health Service DOHS in Nepal? हेर्नुहोस्, मेन फङ्सन DOHS को के रहेछ? हेर्नुहोस्, एमा छ to regulate food safety र बीमा छ to implementation public health policy at the grass root level र त्यसपछि सीमा छ to manage national education policy, डीमा छ to promote important function of the local government in health. यसको बेस्ट एन्सर के होला? हजुरहरूले यसको बेस्ट एन्सर के भन्नुहुन्छ भन्नु त हजुरहरूले। हेर्नुहोस्, यसको बेस्ट एन्सर के हुन्छ? बी हुन्छ, to implementation public health policy at the grass root level. यसको बेस्ट एन्सर के भयो? बी। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। What is the most important function of the local government in health? हेर्नुहोस्, लोकल गभर्मेन्टको मोस्ट इम्पोर्टेन्ट फङ्सन के रहेछ? एमा छ हजुरको implementation of national health program, बीमा छ only implementation of provincial government program, सीमा छ priorities and implemented local health program only, डीमा छ only implement the national health program. यसको बेस्ट एन्सर के होला? Implementation of national health program. Implementation of national health program. यसको बेस्ट एन्सर के भयो? ए भयो। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Mother group in the community are mobilized to improve which of the following outcome? हेर्नुहोस्, एमा छ maternal, neonatal and child health, बीमा छ occupational health and safety, सीमा छ जेरिएट्रिक केयर, त्यसपछि डीमा छ मेन्टल हेल्थ सर्भिस। यसको बेस्ट एन्सर के हुन्छ? Maternal and neonatal child health. यसको बेस्ट एन्सर के भयो? ए। ल, अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा के भनेछ? Depression is best defined as a mental health disorder characterized by primarily by एमा छ sudden memory loss and function confusion, बीमा छ हेलुसिनेसन एन्ड डिल्युजन, सीमा छ रिपिटेड एग्रेसिभ बिहेभियर, डीमा छ persistent low mood, loss of interest and reduce in function. यसको बेस्ट एन्सर के हुन्छ? पर्सिस्टेन्ट लो मुड, लो मोडमा हुन्छ होइन, मान्छे के हुन्छ स्याड जस्तो हुन्छ, लस अफ इन्ट्रेस्ट, कुनै कुराको इन्ट्रेस्ट हुँदैन र रिड्युस फङ्सनिङ। यसको बेस्ट एन्सर के भयो? डी। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which of the following component are essential to the epidemiological triad? एमा छ डायग्नोसिस, ट्रिटमेन्ट एन्ड रिहेबिलिटेसन, बीमा छ इन्सिडेन्स, प्रिभाइलेन्स एन्ड मोर्टालिटी, सीमा छ होस्ट, एजेन्ट एन्ड इन्भाइरोमेन्ट, डीमा छ प्रिभेन्सन, प्रमोसन एन्ड प्रोटेक्सन। हेर्नुहोस्, हजुरहरूलाई थाहा होला इपिडेमियोलोजिकल ट्रायडमा के के पर्छ? एजेन्ट, होस्ट, इन्भाइरोमेन्ट होइन, होस्ट, एजेन्ट, इन्भाइरोमेन्ट। यसको बेस्ट एन्सर के हुन्छ? सी। ल, इन्सिडेन्स भनेको जहिले पनि के बुझ्नु होला, न्यू केसको स्टडी गर्नलाई के भन्ने हो? इन्सिडेन्स। र प्रिभाइलेन्स भनेको ओल्ड प्लस न्यू, यो दुईटा भयो भने के भन्ने? प्रिभाइलेन्स होइन। यो एकदमै इम्पोर्टेन्ट हो। टाइम अफ ड्युरेसन भन्ने सोधियो भने, पोइन्ट अफ टाइम सोधियो भने प्रिभाइलेन्स लगाउनु होला, एकदमै इम्पोर्टेन्ट हो। र प्रिभेन्सनको कुरा गर्दाखेरि फोर्थ लेभल अफ प्रिभेन्सन हुन्छ, प्रिमोर्डियल, प्राइमरी, सेकेन्डरी र टर्सरी।
बेस्ट प्रिभेन्सन एकदमै हजुरहरूले जान्नुपर्ने प्रिभेन्सन कुन हो? प्राइमरी लेभल अफ प्रिभेन्सन एकदमै सोधिने गर्छ भन्नाले स्पेसिफिक प्रोटेक्सन कुन लेभल अफ प्रिभेन्सन हुन्छ, जस्तो कि बिसिजी भ्याक्सिन लगायो कुन level of prevention? Primary level of prevention. यो प्रिभेन्सनहरू जानिराख्नु होला क्या। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which of the following is a modifiable risk factor for cardiovascular disease? एमा छ स्मोकिङ एन्ड फिजिकल इनएक्टिभिटी, बीमा छ जेन्डर, सीमा छ family history of heart disease, र डीमा छ एज एन्ड जेन्डर। यसको बेस्ट एन्सर के होला? बेस्ट एन्सर भनेको स्मोकिङ अनि फिजिकल इनएक्टिभिटीहरू। हजुरको मान्नु न ओबिसिटी भइसक्यो मान्छे, उसले फिजिकल गरेको छैन, त्यो कारणले के हुन सक्छ? कार्डियोभास्कुलर डिजिजहरू हुन सक्छ। ल अब हामी नेक्स्ट क्वेसनमा, what is the most common organism for causing food poisoning? एमा छ सिजेला, बीमा छ भिब्रियो कोलेरा, सीमा छ अर्बोभाइरस, डीमा छ साल्मोनेला। यसको बेस्ट एन्सर के होला? हेर्नुहोस्, मोस्ट कमन फुड पोइजन के हुन्छ? साल्मोनेला हुन सक्छ। कुन हुन्छ? साल्मोनेला हुन्छ। हेर्नुहोस्, साल्मोनेला भनेको कुन डिजिज कज गर्छ? टाइफाइड। यो कुराहरू पनि बुझिराख्नु होला। जस्तो कि अब भिब्रियो कोलेराले कुन डिजिज कज गर्छ? कोलेरा। ल, राइस वाटरी डायरिया कुनमा हुन्छ? कोलेरामा हुन्छ। र त्यसपछि यसको तिनवटा स्टेज हुन्छ हैन, यो पनि याद राख्नु होला भिब्रियो कोलेराको। र यसको चोइस अफ ड्रग भनेको कुन हुन्छ? डक्सिसाइक्लिन हैन, टेट्रासाइक्लिन थियो हैन, अब डक्सिसाइक्लिन। त्यसपछि सिजेला भनेको यो ब्याक्टेरियल इन्फेक्सन हो, यो ब्यासिलरी डिसेन्ट्रीमा हुन्छ हैन, यो ब्यासिलरी डिसेन्ट्रीको कजेटिभ एजेन्ट हो हैन। अब यो हजुरलाई अझै के सोधिन सक्छ? म्युकस विथ ब्लड भन्ने कुनमा आउँछ दिशा? अब कुनमा आउँछ? सिजेलामा। म्युकस प्लस ब्लड भनेको कुनमा देखिन्छ? सिजेला डिसेन्ट्रीमा, सिजेला ब्यासिलरी डिसेन्ट्रीमा देखिन्छ। यो पनि जानिराख्नु होला। ल अब हामी नेक्स्ट क्वेसनमा, normal dose of chlorine can not destroy. हेर्नुहोस्, नर्मल डोजले त्यो मार्न सकिँदैन कुन कुनलाई? एमा छ भाइरस, बीमा छ स्पोर, सीमा छ बोथ ए एन्ड बी, डीमा छ प्याथोजेनिक ब्याक्टेरिया। यसको बेस्ट एन्सर के होला? बेस्ट एन्सर भनेको भाइरस, स्पोर्स, सी हुन्छ। हेर्नुहोस्, भाइरस नर्मल डोजलाई भाइरसलाई पनि मार्न सकिँदैन, स्पोरलाई त मार्नै सक्दैन। यसको बेस्ट एन्सर के भयो? भाइरस र स्पोर भयो। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। According to the National Immunization Schedule, which vaccine is given at the age of 12 month? एमा छ एमआर, बीमा छ जेई, सीमा छ टिसिभी, त्यसपछि डीमा छ एफआइपिभी, फ्र्याक्सनल आइपिभी। हेर्नुहोस्, 12 मन्थमा कुन दिइन्छ? जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन। यो पनि जानिराख्नु होला। मिजल्स रुबेला 9 महिना र 15 महिनामा दिइन्छ। र फ्र्याक्सनल आइपिभी के को विरुद्धमा दिइन्छ? फ्र्याक्सनल आइपिभी पोलियो माइलाइटिसको विरुद्धमा दिइन्छ। ल यो कुराहरू पनि जानिराख्नु होला। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। What is the first line drug for the treatment of childhood pneumonia? हेर्नुहोस्, बच्चाहरूमा जब त्यो निमोनिया भयो होइन, र फर्स्ट लाइन ड्रग हामी कुन दिने हो? एमा इन्जेक्टेबल पेनिसिलिन, बीमा छ कोट्रिमोक्साजोल, सीमा छ एमोक्सासिलिन, डीमा छ सेफालोस्पोरिन। यसको best of choice of drug कुन होला र बेस्ट कुन होला फर्स्ट लाइनको? एमोक्सासिलिन हुन्छ। कुन हुन्छ? एमोक्सासिलिन। ल त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। What does leukocytosis indicate होइन? लिकोसाइटोसिस कुनमा हुन सक्छ? हेर्नुहोस्, अब एमा एक्युट इन्फेक्सन, बीमा क्रोनिक इन्फेक्सन, सीमा एस्क्यारेसिस, डीमा हेमोरेज। यसको बेस्ट एन्सर के हुन्छ? एक्युट इन्फेक्सनहरूमा हुन्छ। ल एस्क्यारिजहरूमा के देखिन्छ? एस्क्यारेसिस भयो भने मान्छेको शरीरमा एस्क्यारिस भयो भने के हुन सक्छ? कुन ब्लडको काउन्ट बढिन्छ? इस्नोफिलको काउन्ट प्यारासाइटिक इन्फेक्सनहरूमा बढिन्छ। अब नेक्स्ट क्वेसनमा हामी जाउँ। Which of the following is the normal range of respiratory rate per minute in an adult at rest? भन्नाले जस्तो कि नर्मली मान्छेको एडल्टको सास प्रश्वास कति हुन्छ पर मिनेटमा?
एमा छ 6 to 10, बीमा छ 12 to 20, सीमा छ 20 to 30, डीमा छ 30 to 40। यसको बेस्ट एन्सर के हुन्छ? 12 to 20। यो याद राख्नु होला। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which of the following is a classic clinical feature of liver cirrhosis? Liver सिरोसिसको लागि अब कुन कुन मिल्छ हेर्नुहोस्। यसमा एमा छ jaundice, ascites and spider angiomas, बीमा छ प्रोडक्टिभ कफ एन्ड हेमोप्टाइसिस, सीमा छ abdomen pain and frequent diarrhoea र डीमा छ jaundice, rashes and joint pain। हेर्नुहोस्, अब जोन्डिसको कुरा आयो भने, सिरोसिसको कुरा आयो भने जोइन्ट पेन हुने कुरै भएन, यो एन्सरै मिलेन होइन। फ्रिक्वेन्ट अब डायरिया भन्ने अब इन्टेस्टाइन सम्बन्धित त्यस्तो समस्या होइन, लिभरको समस्या हो होइन, यो पनि मिलेन। र प्रोडक्टिभ कफ हेमोप्टाइसिस भनेको यो त लङ सम्बन्धी समस्या भयो होइन। र यसको बेस्ट एन्सर के होला? ए नम्बर। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which of the following is a common causes of hypovolemic shock? हेर्नु, हाइपोभोलेमिक सकको मेन कारण के हुन सक्छ? जस्तो कि हेर्नुहोस्, एमा छ सिभियर एलर्जिक रिएक्सन, बीमा छ loss of blood and fluid, सीमा छ हार्ट फेलियर, डीमा छ सेप्सिस। हेर्नुहोस्, सिभियर एलर्जिक रिएक्सनबाट के हुन्छ? एनाफाइलेटिक सक हुन्छ। के हुन्छ? एनाफाइलेटिक सक हुन्छ। ल, त्यसपछि बी बाइटहरूबाट के हुन सक्छ? बी बाइटहरूबाट एनाफाइलेटिक सक हुन्छ। Loss of blood and fluid loss भयो भने के हुन्छ? कुन सक हुन्छ? हाइपोभोलेमिक सक हुन्छ। कुन सक हुन्छ? हाइपोभोलेमिक सक हुन्छ। हार्ट फेलियर भयो भने कुन हुन सक्छ? कार्डियोजेनिक सक हुन्छ। सेप्सिस भनेको ब्याक्टेरियल इन्फेक्सनबाट के हुन सक्छ? सेप्सिस हुन सक्छ र लास्टमा के हुन्छ? सेप्टिक सकमा जान्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। How shall you treat a sprain ankle? हेर्नुहोस्, स्प्रेनको लागि हजुरले के ट्रिटमेन्ट गर्नुहुन्छ? एमा एप्लाई हिट इमिडिएटली, बीमा म्यासेज the area vigorously, Seema use rice method, डीमा ignore the pain and keep walking। हेर्नुहोस्, यसको स्प्रेन पहिला जान्नुहोस्। स्प्रेन भनेको के को इन्जुरी हो? लिगामेन्टको। लिगामेन्ट केमा जोडिएको हुन्छ? यो लिगामेन्टले केलाई जोडिएको हुन्छ? यो मैले दुईटा लठी जस्तो बनाएको छु, यो के बुझ्नुभयो? यो बोन हो। यो के हो? यो दुईटा के हो? बोन हो। यो दुईटा बोनमा जोड्नलाई के भन्ने हो? लिगामेन्ट। लिगामेन्टको रेप्चर भयो भने के हुन्छ? लिगामेन्टको रेप्चर भयो भने के हुन्छ? स्प्रेन हुन्छ। र दुईटा अब टेन्डनको इन्जुर भयो भने के हुन्छ? स्ट्रेन हुन्छ। यसको बेस्टमा हामी के गर्ने हो? युज राइस मेथडबाट गर्ने हो। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which bacteria commonly cause impetigo, a contagious skin infection? भन्नाले जस्तो कि एकदमै भन्नाले यो कन्टाजियस भन्नाले एकअर्काबाट सरिने भनेको, जस्तो कि हेर्नुहोस्, अब ए भनेको इसेरिया कोलाई, बी भनेको स्युडोमोनास एरिजियोनोसा, सीमा के छ स्टाफाइलोकोकस अरियस एन्ड स्ट्रेप्टोकोकस, डीमा छ क्लोस्ट्रिडियम। यसको बेस्ट एन्सर के होला? हेर्नुहोस्, क्लोस्ट्रिडियम भनेको यो क्लोस्ट्रिडियम टिटानी गराउने हो होइन। बी भनेको स्टाफाइलोकोकस र अरियस एन्ड स्ट्रेप्टोकोकस। यसको बेस्ट एन्सर के हुन्छ? सी। र इसेरिया कोलाई भनेको मोस्ट कमन के गराउँछ? युटिआई। के गराउँछ? युटिआई। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which of the following skin disease is highly contagious and cause severe itching at night को टाइममा? हेर्नुहोस्, रातिको समयमा कुनमा बढी इचिङ हुन्छ? एमा छ एक्जिमा, बीमा छ स्क्याबिज, सीमा छ सोरोसिस, डीमा छ बोइल। यसको बेस्ट एन्सर के हुन्छ भन्नुहोस्? यसको बेस्ट एन्सर के हुन्छ? यसको बेस्ट एन्सर स्क्याबिजमा के हुन्छ? नाइटमा इचिङ हुन्छ। कतिखेर इचिङ हुन्छ? नाइटको समयमा कुनमा इचिङ हुन्छ? स्क्याबिजमा हुन्छ। यो कुरा जानिराख्नु। त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। An abnormal connection or passage that form between two organs, blood vessels or other structure in the body that are not normally connected is called. हेर्नुहोस्, यो हजुरको दुईटा, यो दुईटा अर्ग्यान हो। मान्नुहोस् यो दुईटा अर्ग्यान छ। यो दुईटा अर्ग्यानको बिचमा यो होलो पोइन्ट जस्तो यो दुईटैमा होल प्वाल परेको छ हैन, यस्तोलाई के भन्ने हो? ल, एमा छ फिस्टुला, बीमा छ साइनस, सीमा छ सिरोसिस, डीमा छ बोइल। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको फिस्टुला हुन्छ। के हुन्छ? दुईटा अर्ग्यानमा होलो ओपनिङ छ भने फिस्टुला र ब्लाइन्ड ट्र्याक भएको भए साइनस हुन्थे। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which of the following is a common causes of gross hematuria? A भनेको युरिनरी ट्र्याक इन्फेक्सन, बी भनेको किडनी स्टोन, डी भनेको, सी भनेको डिहाइड्रेसन, डी भनेको डायबिटिज मेलाइटस। यसको बेस्ट एन्सर के होला? कुनमा हुन्छ? बेस्ट एन्सर भनेको किडनी स्टोनमा हुन्छ। युटिआई मोस्ट कमन गराउने भनेको इसेरिया कोलाई। डिहाइड्रेसन भनेको अब डिहाइड्रेसन केबाट हुन सक्छ? डायरियाहरूबाट पनि के हुन सक्छ? डिहाइड्रेसन हुन सक्छ। पानी खाएन भने के हुन सक्छ? डिहाइड्रेसन हुन सक्छ। डायबिटिज मेलाइटसमा के हुन्छ? Lack of insulin. ल, which condition present with no abdominal pain that initially start in periumbilical area and later lower quadrant of abdomen, loss of appetite, nausea and vomiting, fever, rebound tenderness and abdominal swelling? यो कुनमा हुन्छ? पहिला मान्छेलाई जस्तो कि मान्नु न यो हजुरको एब्डोमेन भयो हैन, एब्डोमेन भयो, अब यहाँ एम्बिलिकल छ हैन, यहाँबाट के हुन्छ? पहिला पेन स्टार्ट हुन्छ, यहाँबाट पेन स्टार्ट हुन्छ, अनि त्यसपछि कहाँ आउँछ? कुन ठाउँमा आउँछ? राइट इलियक फोसातिर यसरी सर्दै आउँछ। बुझ्नुभयो नि? ल, यसको बेस्ट एन्सर के होला? ए भनेको एपेन्डिसाइटिस, बी भनेको पेरिटोनाइटिस, सी भनेको प्यानक्रियाटाइटिस, डी भनेको नेफ्राइटिस। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको एपेन्डिसाइटिस। के हुन्छ? एपेन्डिसाइटिस हुन्छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ? Which of the following is not a causes of night blindness? Night blindness अब कुन कारणले हुँदैन? ए भनेको भिटामिन ए डिफिसियन्सी, अब बी भनेको क्याटाराक्ट, सी भनेको ग्लाइकोमा, डी भनेको रेटिनोप्याथी। हेर्नुहोस्, यसमध्ये कुन कारणले गर्दा नाइट ब्लाइन्डनेस हुँदैन के? मान्छेलाई नाइट ब्लाइन्डनेसको सिम्पटम आउँदैन के? यसमा कुन कारणले हुँदैन? यसको सी हुन्छ। बेस्ट एन्सर के हुन्छ? C, glaucoma. ग्लाइकोमामा के हुन्छ? इन्क्रिज इन्ट्राओकुलर प्रेसर बढेको हुन्छ, बुझ्नुभयो नि? कटराक्टमा पनि के हुन्छ? अब त्यो एउटा लेन्सको अगाडिमा के हुन्छ? पुरै झिल्ली जस्तो भइसकेको हुन्छ हैन, बाक्लो लेयर हुँदै जान्छ हैन। अब त्यस्तोमा पनि के हुन्छ? नाइट ब्लाइन्डनेस हुन्छ। भिटामिन ए डिफिसियन्सी त मोस्ट कमनको कारणले गर्दा के हुन्छ? नाइट ब्लाइन्डनेस हुन्छ, बुझ्नुभयो नि? र मोस्ट कमन भिटामिन ए केमा पाउँछ? क्यारोटमा। सोधिन सक्छ हजुरहरूलाई। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ? Which of the following is the most common predisposing factor for otitis media in children? अब एमा छ डेन्टल क्यारिज, बीमा छ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, सीमा छ I infection, डीमा छ स्किन एलर्जी। यसको बेस्ट एन्सर के होला? अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनको कारणले गर्दा के हुन्छ? मोस्ट कमन ओटाइटिस मिडिया हुन सक्छ बच्चाहरूमा। यो कुरा जानिराख्नु। ल, मिडल इयर टु फ्यारिङ्ससम्म जोड्ने बाटोलाई के भन्ने हो? स्टेचियन ट्युब भनिन्छ। यो कुराहरू जानिराख्नु होला है। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। What is the management of a Corneal ulcer with diminished vision? एमा छ लोकल स्टेरोइड, बीमा छ लोकल एन्टिबायोटिक्स, सीमा छ हट कम्प्रेसन, डीमा छ referral to the higher center। यसको बेस्ट एन्सर के होला? कोर्नियल अल्सरको डिमिनिस भिजन भयो भने अब के गर्ने हो? कुन म्यानेजमेन्ट गर्नुहुन्छ यसको? Refer to the higher center। के हुन्छ बेस्ट एन्सर? डी। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Question: strongly held false belief such as believing that one has a special power, is being persecuted or is receiving message from an external source is called। हेर्नुहोस्, झुटो कुरामाथि बिलिभ गर्ने होइन, स्पेसल उसलाई पावर छ होइन, बिङ टु पर्सिक्युट रिसिभिङ गर्ने होइन, यो कुनमा हुन्छ? स्ट्रङली फल्स बिलिभ, झुटो कुरामा बिलिभ गर्ने भनेको कुन हुन्छ यसको? पर्सेप्सन, बी भनेको फिलिङ, सी भनेको हेलुसिनेसन, डी भनेको डिल्युजन। यसको बेस्ट एन्सर के होला? बेस्ट एन्सर भनेको डी, डिल्युजन हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसन जाउँ। जस्तो कि इल्युजन, डिल्युजन र जस्तो कि इल्युजनमा के हुन्छ? यो सर्प हुँदैन अनि के हुन्छ, यो सर्पै हो भनेर के भन्ने हो? त्यस्तो भन्यो भने के भन्ने? इल्युजन हुन्छ होइन। डिल्युजनमा के हुन्छ? त्यो ठाउँमा सफा भइरहेको छैन अनि सफा भइरहेछ यताउता भन्यो भने के हुने? डिल्युजन भन्ने हो क्या। मिसइन्टरप्रिटेसन कुनमा हुन्छ? इल्युजनमा। यो कुराहरू जानिराख्नु होला है। Which micro organism is most commonly associated with dental caries? हेर्नुहोस्, एमा छ स्टाफाइलोकोकस, बीमा छ स्ट्रेप्टोकोकस म्युटेन्स, सीमा छ क्यान्डिडा एल्बिक्यान्स, डीमा छ ल्याक्टोब्यासिलस एसिडोफिलस। हेर्नुहोस्, मोस्ट कमन डेन्टल क्यारिज भनेको कुन ब्याक्टेरियाले गर्दा हुन्छ? स्ट्रेप्टोकोकस म्युटेन्स। यसको बेस्ट एन्सर के भयो? बी। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which hormone is primarily response for ovulation during the menstruation cycle? हेर्नु, ओभुलेसनको बेलामा कुन हार्मोन बढ्दो रहेछ प्राइमरी रिस्पोन्स? एमा छ इस्ट्रोजेन, बीमा छ ल्युटिनाइजिङ हार्मोन, सीमा छ प्रोजेस्टोन, डीमा छ प्रोल्याक्टिन। यसको बेस्ट एन्सर के होला? के हुन्छ बेस्ट एन्सर? यसको बेस्ट एन्सर भनेको ल्युटिनाइजिङ हार्मोन हुन्छ। कुन हार्मोन हुन्छ? ल्युटिनाइजिङ हार्मोन हुन्छ। ल, अनि अर्को कुरा हजुरलाई के सोधिन सक्छ? प्रोजेस्ट्रोन। प्रोजेस्ट्रोन सिक्रेट गर्ने भनेको कहाँबाट हो? कर्पस ल्युटियमले के सिक्रेट गर्छ? प्रोजेस्ट्रोन सिक्रेट गर्छ। ग्राफियन फोलिकलले के सिक्रेट गर्छ? इस्ट्रोजेन सिक्रेट गर्छ। यो कुराहरू जान्नु होला है। र प्रोडक्सन अफ मिल्क भनेको प्रोल्याक्टिन हुन्छ। इजेक्सन अफ मिल्क सोधियो भने अक्सिटोसिन हुन्छ। यो कुराहरू जान्नु होला। ल, अब हामी नेक्स्ट क्वेसनमा। What is the complication of the third stage of labour? अब एमा छ हेमोरेज, बीमा छ इन्फेक्सन, सीमा छ डिप भेन थ्रोम्बोसिस, डीमा छ एनोरेक्सिया। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको हेमोरेज हुन्छ। के हुन्छ? हेमोरेज हुन्छ। र मोस्ट कमन मेटर्नल डेथ के कारणले गर्दा हुन्छ? हेमोरेजको कारणले गर्दा हुन्छ। यो कुराहरू जानिराख्नु होला। र एसडिजी अनुसार मेटर्नल मोर्टालिटी कति टार्गेटमा राखेको छ? कति राखेको छ? 70 पर लाखमा राखेको छ। यो कुराहरू पनि जान्नु होला है। ल, what is the normal color of healthy vaginal discharge? एमा छ ग्रिन एन्ड फाउल स्मेलिङ, बीमा छ क्लियर अर मिल्की व्हाइट, सीमा छ ब्राइट येलो, डीमा छ डार्क ब्राउन। यसको बेस्ट एन्सर के होला? क्लियर मिल्की व्हाइट। यसको एन्सर बी हुन्छ। यो पनि जान्नु होला। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। In the Constitution of Nepal, article concern the right relating to health कतिवटा हुन्छ? यसको बेस्ट एन्सर 35। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। What is the main objective of Koshi Province Public Health Act? हेर्नुहोस्, एमा छ to regulate the private health sector, बीमा छ to ensure access to essential health care service for all resident, सीमा छ to provide financially assistance for health care infrastructure, डीमा छ to establish a national health insurance system. यसको बेस्ट एन्सर के हुन्छ? सबैलाई के दिनुपर्छ? Essential health care. यसको बेस्ट एन्सर के हुन्छ? बी हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। What is the primary function alveoli in the respiratory system? एमा छ फिल्टर एयर पार्टिकल, बीमा छ facilitated gas exchange between air and blood, सीमा छ प्रोडक्सन अफ म्युकस, डीमा छ वार्मिङ इनकमिङ एयर। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको facilitated gas exchange between air and blood भन्नाले ग्यासको एक्सचेन्जेस हुन्छ। ल अब एल्भुलाईमा के हुन्छ? ग्यासको एक्सचेन्जेस हुन्छ। जस्तो कि मान्नु न अब हजुरको ब्लड छ हैन, अक्सिजनेटेड र डिअक्सिजनेटेड के हुन्छ? एक्सचेन्जेस हुन्छ। अक्सिजनेटेड लिएर जस्तो कि अब हजुरलाई अर्को क्वेसन यहाँ के सोधिन सक्छ हैन, यसबाट पुल्मोनरी भेन र पुल्मोनरी आर्टरीले, पुल्मोनरी भेनले कस्तो खालको रगत बोक्छ? पुल्मोनरी भेनले अक्सिजनेटेड बोक्छ र पुल्मोनरी आर्टरीले डिअक्सिजनेटेड बोक्छ। यो कुराहरू याद राख्नु होला, सोधिन सक्छ है। ल, त्यसपछि what is the primary function of red blood cell? Red blood सेलको primary function के हो? फाइट इन्फेक्सन भन्नाले बीमा छ ट्रान्सपोर्ट अक्सिजन, सीमा छ क्लोट ब्लड, डीमा छ प्रोड्युस हार्मोन। यसको बेस्ट एन्सर के होला? ब्लड सेलको मेन फङ्सन के हो? प्राइमरी फङ्सन के हो रेड ब्लड सेलको? ट्रान्सपोर्ट अक्सिजन गर्छ क्या, अक्सिजनलाई के गर्छ? ट्रान्सपोर्ट गर्छ। र फाइट भन्ने सोध्यो भने न्युट्रोफिल्स हुन्थ्यो क्या, डब्लुबिसीको हुन्थ्यो। ल, क्लोटको भन्नाले प्लेटलेट सम्बन्धी भयो, प्रोडक्सन अफ हार्मोन यसको भएन। ल, अब which gland secrete steroid hormone? एमा छ थाइरोइड, बीमा छ पिट्युटरी, सीमा छ एड्रेनल, डीमा छ प्यानियल। यसको बेस्ट एन्सर के हुन्छ? कुन हुन्छ बेस्ट एन्सर? स्टेरोइड सेक्रेट गर्ने भनेको एड्रेनल ग्ल्यान्ड हो। कुन ग्ल्यान्ड हो? एड्रेनल ग्ल्यान्ड हो। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। One of the key target of SDG is to reduce the global maternal mortality ratio to less than। हेर्नुस्, अब एमा छ 50 पर लाख लाइभ बर्थ हैन, बीमा छ 70 पर लाख लाइभ बर्थ, सीमा छ 80 पर लाख लाइभ बर्थ, डीमा छ 100 पर लाख लाइभ बर्थ। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको बी हुन्छ, 70 पर लाख लाइभ बर्थ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। ल, in Nepal which contraceptive method occupies the highest part of the method mix among all current users? एमा छ इम्प्लान्ट, बीमा छ डिपो, सीमा छ मेल स्टेरिलाइजेसन, डीमा छ फिमेल स्टेरिलाइजेसन। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर के हुन्छ? Female sterilization. अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Which tool is most useful during micro planning to estimate vaccine, medicine or community requirement? एमा छ population projection at national level, बीमा छ disease surveillance report of the community, सीमा छ target population estimation and service delivery schedule, डीमा छ media communication plan to make immunization program success. यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर के हुन्छ? Target population estimation and service delivery schedule, C. ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। PAMS V2 is related to, हेर्नुस्, एमा छ ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन, बीमा छ हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन, सीमा छ लोजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन, डीमा छ फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन। यसको बेस्ट एन्सर के होला? Logistic management information. ल, अब what method used in community diagnosis? यसको बेस्ट एन्सर के हुन्छ कम्युनिटी डायग्नोसिसको लागि? एमा छ क्वालिटेटिभ ओन्ली, बीमा छ क्वान्टिटेटिभ ओन्ली, सीमा छ बोथ क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ, डीमा छ पार्टिसिपेटरी रुरल एप्रेजल। यसको बेस्ट एन्सर के हुन्छ? सी। ल, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। When did female community health volunteer program started? हेर्नु, female community health volunteer program कहिलेबाट स्टार्ट भयो नेपालमा? एकदमै यो सोधेको क्वेसन रहेछ, धेरैचोटि सोधिसकेको यो क्वेसन। ल, यसको बेस्ट एन्सर के होला? एमा छ 1985 एडी, बीमा छ 1986 एडी, सीमा छ, यो मिस्टेक भएको रहेछ, यो हुँदैन है, यो हुँदैन, 1987 एडी। र यसको बेस्ट एन्सर के हुन्छ? 1988 एडी हुन्छ, डी हुन्छ। हस्, thank you. हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो र च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद। हजुरहरूले कमेन्ट गर्नुहोला।